र यस समय म क्वायर टिमलाई दिनेछु।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबैजना फर्स्टमा हाम्रो स्तुति प्रशंसा सेवामा जानुभन्दा अगाडि हामी केही क्षण आफ्नो शिर निहुराएर हामी आफ्नो हृदयलाई तयार पार्नेछौँ। परमेश्वरको सेवामा जानुभन्दा अगाडि हामी परमेश्वरको चरणमा जानेको योग्यको बन्नेछौँ। पहिला गएर हामी आफ्नो हृदयलाई तयार पार्नेछौँ स्तुति प्रशंसा गर्नुभन्दा अगाडि, किनभने हामी कतिचोटि हामी सङ्गतिमा आउनुभन्दा अगाडि हाम्रो हृदयमा तितोपनाहरू लिएर आइरहेका हुन्छ, कतिचोटि कतिचोटि खल्लोपना लिएर आइरहेका हुन्छौँ, जसले गर्दा हामी परमेश्वरले चाहेको इच्छा अनुसारले हामी एउटा स्तुति प्रशंसा दिन सक्दैनौँ। त्यसैले हामी त्यो हाम्रो तितोपनालाई हटाउनेछौँ। कोहीप्रति हाम्रो नराम्रो व्यवहार छ भने चाहिँ हामी परमेश्वरलाई क्षमा माग्नेछौँ र भन्नेछौँ, प्रभु मलाई मेरो त्यो नराम्रो व्यवहारको निम्ति क्षमा गर्नुहोस्। कसैबाट क्षमा लिनु छ भने चाहिँ परमेश्वर पिता त्यसलाई क्षमा दिने हृदय दिनुहोस् र मलाई पनि क्षमा स्वीकार्ने हृदय दिनुहोस् भनेर भन्नेछौँ। आउनुहोस्, हामी एउटा प्रार्थना गर्नेछौँ प्रभुलाई, मेरो हृदयलाई तयार पार्नुहोस् भनेर। मेरो हृदयलाई यस्तो तरिकाले तयार पार्नुहोस् प्रभु, तपाईँको इच्छा अनुसारले म तपाईँको स्तुति प्रशंसा गर्न सकौँ भनेर। आउनु सबैजना मुख खोलेर प्रार्थना गर्नेछौँ परमेश्वरलाई। परमेश्वरलाई भन्नेछौँ, प्रभु मलाई तयार पार्नुहोस्, तपाईँको पवित्र आत्माले छुनुहोस् भनेर भन्नेछौँ। साँच्चै नै पवित्र आत्माको सङ्गति माग्नेछौँ, किनभने पवित्र आत्माले भरेपछि हामी परमेश्वरको नजिक अझै करिब जान सक्छौँ, अझै परमेश्वरको इच्छा अनुसारले नजिक जान सक्छौँ। त्यसैले भन्नेछौँ, प्रभु मबाट मेरो हृदयबाट तितोपना हटाउनुहोस्, मेरो हृदयबाट नराम्रो कुराहरू हटाउनुहोस् र प्रभु तपाईँको असल कुराले भर्नुहोस्। मेरो हृदयबाट प्रभु तपाईँको विरुद्धमा केही काम गरेको छु भने त्यसलाई हटाउनुहोस् र प्रभु तपाईँको इच्छा अनुसारले हिँड्ने बनाउनुहोस् भनेर भन्नेछौँ। साँच्चै नै आज हामी कतिचोटि हामी दुर्बल भइरहेका हुन्छौँ, हामी पापमा फसेर परमेश्वरबाट टाढा भइरहेका हुन्छौँ, हामी अलगिरहेका हुन्छौँ परमेश्वरको उपस्थितिभन्दा। कति कुराहरूले गर्दा हामीलाई परमेश्वरको नजिक जानबाट हामीलाई रोकिरहेको हुन्छ र हाम्रो हृदयलाई हामी तयार पार्न सक्दैनौँ। तर परमेश्वरले हामीलाई अन्कनानको हृदयले उनलाई स्तुति प्रशंसा दिएको चाहनु भएन। उहाँलाई खुला हृदयले हामी स्तुति प्रशंसा दिनेछौँ। हामी भित्रदेखि हाम्रो भित्री हृदयबाट हामी तयार हुनेछौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु मेरो सबै भुल गल्ती अधर्महरू क्षमा गर्नुहोस् र परमेश्वरले तपाईँमा खुला भएर स्वतन्त्र भएर प्रभु तपाईँको इच्छा अनुसारले म तपाईँलाई स्तुति प्रशंसा, तपाईँलाई आराधना दिन सकेको हुँ प्रभु, तपाईँलाई आराधना गर्न सकेको हुँ। जसरी तपाईँको इच्छा छ प्रभु, जसरी तपाईँले चाहनुहुन्छ प्रभु, मलाई तपाईँको त्यही तरिकाले तपाईँको स्तुति प्रशंसा गर्ने बनाउनुहोस्, त्यो मलाई हृदय दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै हामी तयार गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। ओ हालेलुया प्रभु, ओ हालेलुया। मेरो पछाडि येशू नामको घोषणा दोहोऱ्याउने सबैजनाले, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट नै बाटो सत्य र जीवन हुनुहुन्छ, येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट नै मेरो चङ्गाईकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट नै मेरो बाटो सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको। आउनु सबैजना ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै परमेश्वर पिता, तपाईँ मात्र मेरो साँच्चै नै परमेश्वर पिता, यी दिन हुने एलियाको झैँ साँच्चै नै वचन घोषणा गर्ने परमेश्वर पिता, तपाईँको महिमा प्रशंसा सदा सर्वदा गर्दछु प्रभु। जसै प्रभु तपाईँको नामलाई सदा सर्वदा उचाल्दछु प्रभु। साँच्चै परमेश्वर पिता, तपाईँलाई सदा सर्वदा जसलाई धन्यवाद दिँदछु प्रभु, किनभने तपाईँ मात्र धन्यवादको योग्य हुनुहुन्छ परमेश्वर पिता। किनभने तपाईँ मात्र स्तुति, आराधना, प्रशंसाको योग्य हुनुहुन्छ प्रभु, किनभने तपाईँ मात्र भक्तिको योग्य परमेश्वर पिता। साँच्चै नै प्रभु, साँच्चै नै प्रभु, हामी अहिले संसारिक कुरामा प्रभु दुर्बल भएका छौँ प्रभु, हामी निर्बल भएका छौँ प्रभु। तपाईँदेखि सारा जगतका सृष्टिकर्ता तपाईँ नै हुनुहुन्छ परमेश्वर पिता। ओ हालेलुया प्रभु। साँच्चै नै प्रभु, तपाईँलाई म आफ्नो दुःख साट्दैछु प्रभु, तपाईँलाई म आफ्नो शोक साट्दैछु प्रभु, र तपाईँको आनन्द दिँदैछु प्रभु। किनभने तपाईँले मलाई दुःखी देख्न चाहन्नुहुन्न परमेश्वर पिता, किनभने तपाईँलाई परमेश्वर पिता, तपाईँलाई दुःखी भएको हृदयले स्तुति प्रशंसा गर्न म चाहँदैन प्रभु, र हामी गर्दैनौँ पनि परमेश्वर पिता। साँच्चै नै प्रभु, तपाईँको त्यो प्रेमको निम्ति परमेश्वर पिता, त्यो कलवरी बलिदानको निम्ति प्रभु, हामी हृदयदेखि धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु, यो मानिस जाति कसैले परमेश्वर पिता, यो पृथ्वीको यो सारा जगतको मानिसले जो गर्न सक्दैन प्रभु, त्यो तपाईँले गर्नुभयो प्रभु। साँच्चै नै यो मेरो पापको क्षमा परमेश्वर पिता कसैले गर्न सक्दैन प्रभु, तपाईँले मात्र गर्न सक्नुहुन्छ परमेश्वर पिता। साँच्चै नै धन्यवाद छ प्रभु। तपाईँले त्यसको बदलामा केही माग्नु भएन प्रभु, विश्वास मात्र माग्नुभयो प्रभु। तपाईँप्रतिको विश्वास प्रभु, जो आदिदेखि अन्त्यसम्म छ परमेश्वर पिता, जो तपाईँप्रतिको विश्वास परमेश्वर पिता, जसले गर्दा तपाईँको महिमा प्रशंसा भएको होस् भनेर चाहनुभयो प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँलाई पूर्ण हृदयले महिमा प्रशंसा, स्तुति, आराधना, भक्ति चढाउँदछु प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै परमेश्वर पिता।
हटाउने, तपाईँ मलाई उज्यालोमा राख्ने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। मेरो दुःख पीडा चोटहरू सबै आफैले लिने र परमेश्वर पिता मलाई शान्ति दिने परमेश्वर पिता साँच्चै तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको नामको सदा सर्वदा महिमा, तपाईँको नामको सदा सर्वदा स्तुति प्रशंसा आराधना भएको होस् प्रभु। जसरी स्वर्गमा तपाईँको नामको महिमा प्रशंसा हुन्छ प्रभु, त्यसरी नै यस पृथ्वीमा प्रभु तपाईँको इच्छा अनुसारले तपाईँको महिमा प्रशंसा भएको होस् प्रभु। ओ हालेलुया येशू, साँच्चै नै प्रभु तपाईँ मात्र एक मात्र परमेश्वर, तपाईँ मात्र एक मात्र सृष्टिकर्ता प्रभु, तपाईँ मात्र एक मात्र मेरो मुक्तिदाता प्रभु। आदिदेखि अन्त्यसम्म सबै तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ मेरो शरणस्थान र किल्ला प्रभु, तपाईँ मेरो चट्टान हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु मेरो गुहार तपाईँबाट नै आउँछ प्रभु। मेरो सङ्कटको समयमा मेरो गुहार तपाईँबाट नै आउँछ प्रभु। मेरो दुःख पीडामा परमेश्वर पिता तपाईँको आनन्द आउँछ प्रभु। मेरो रोग पीडामा तपाईँबाट नै मेरो चङ्गाइ आउँछ परमेश्वर पिता। धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु सम्पूर्ण कुराको निम्ति धन्यवाद प्रभु। तपाईँको त्यो प्रेमको निम्ति धन्यवाद, तपाईँको त्यो रगत, अमूल्य रगत जसले मलाई मुक्ति दिएको छ त्यसको निम्ति धन्यवाद छ प्रभु। साँच्चै नै मेरो हृदयको अन्तःकरणदेखि तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। ओ हालेलुया येशू, साँच्चै नै परमेश्वर पिता। ओ हालेलुया। साँच्चै परमेश्वर पिता, साँच्चै नै परमेश्वर पिता, तपाईँको आनन्दमा मेरो दुर्बलता सार्दैछु परमेश्वर पिता। तपाईँको आनन्दमा परमेश्वर पिता मेरो दुःख पीडा सार्दैछु प्रभु। तपाईँको आनन्दसँग त मेरो चोट र चोट बिमारहरू परमेश्वर पिता तपाईँको आनन्दसँग सार्दैछु परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता तपाईँको आनन्द मलाई दिनुहोस् प्रभु। तपाईँको अभिषेक दिनुहोस्, तपाईँको पवित्र आत्माले छुनुहोस्, ताकि परमेश्वर पिता तपाईँको इच्छा अनुसारले तपाईँको सङ्गति गर्न सकौँ। तपाईँको पवित्र आत्माको अगुवाई दिनुहोस् र तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस् प्रभु, ताकि तपाईँको इच्छा अनुसारले हामी सङ्गति गर्न सकौँ प्रभु, र तपाईँको इच्छा बुझ्न सकौँ प्रभु। तपाईँको इच्छा फुकाउनुहोस् मेरो जीवनमा, हाम्रो जीवनमा फुकाउनुहोस् प्रभु, ताकि तपाईँको महानताको बखान अझै बढ्ता गरेर गर्न सकौँ, ताकि तपाईँको प्रेमको बखान अझै बढ्ता गरेर गर्न सकेको हो प्रभु। जसरी तपाईँले चाहनुहुन्छ परमेश्वर पिता, जसरी तपाईँले हामी मानिस जातिलाई सृष्टि गर्नुभयो प्रभु आफ्नै स्वरूपमा परमेश्वर पिता, साँच्चै परमेश्वर धन्यवाद छ प्रभु त्यसको निम्ति परमेश्वर पिता। साँच्चै तपाईँले आफ्नो आशिष अनुग्रह दिनुभयो परमेश्वर पिता, साँच्चै नै धन्यवाद छ परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता तपाईँ मलाई मन्ना जुटाउने परमेश्वर पिता हुनुहुन्छ। सायद म भोकै रह्यो भने पनि प्रभु तपाईँले मलाई मन्ना जुटाउनुहुन्छ प्रभु। म दुःखमा परेछु भने पनि प्रभु तपाईँले मलाई आफ्नो आनन्दले आनन्द दिनुहुन्छ प्रभु। र तपाईँले आफ्नो बाहुलीमा मलाई घेर्नुहुन्छ परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, हालेलुया। ओ येशू।
ओ प्रभु, साँच्चै नै परमेश्वर पिता, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु, तपाईँको चरणमा मलाई केही कुराको खाँचो हुँदैन परमेश्वर पिता। तपाईँले मलाई मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ प्रभु, र स्वतन्त्रको मार्गमा मलाई डोराउनुहुन्छ प्रभु। साँच्चै नै परमेश्वर पिता, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु, साँच्चै नै परमेश्वर पिता, साँच्चै नै परमेश्वर पिता, चाहे दाखको बोटमा कुनै फल नफलोस् प्रभु, चाहे मेरो बानीमा अन्न नफलोस् परमेश्वर पिता, तर म सदा सर्वदा तपाईँलाई धन्यवाद दिनेछु प्रभु। चाहे परमेश्वर पिता मलाई यो संसारले छोडे पनि प्रभु, तपाईँलाई म छोड्ने छैन परमेश्वर पिता। संसार टलेर गए पनि परमेश्वर पिता, तर तपाईँको वचन टल्ने छैन प्रभु। साँच्चै नै परमेश्वर पिता, तपाईँ क्रोध गर्नमा ढिला र प्रेम गर्नमा छिटो हुनुहुन्छ परमेश्वर पिता। साँच्चै नै प्रभु, धन्यवाद छ प्रभु। यो तपाईँप्रतिको विश्वास म सदा सर्वदा ममा राख्दछु प्रभु। तपाईँप्रतिको यो आनन्द परमेश्वर पिता, धन्यवाद छ प्रभु, यो आनन्दको निम्ति। साँच्चै नै परमेश्वर पिता, तपाईँ आदिदेखि अन्त्य प्रभु, तपाईँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ प्रभु, जसले मलाई कहिले लत्याउनु हुँदैन प्रभु, न मलाई कहिले छोड्नुहुन्छ प्रभु। साँच्चै नै प्रभु, मलाई सदा सर्वदा आफ्नो बाहुलीमा अँगाल्नुहुन्छ परमेश्वर पिता। मलाई सदा सर्वदा प्रभु तपाईँले मार्गदर्शन दिनुहुन्छ र मेरो घटी कमी अभाव हेर्नुहुन्छ परमेश्वर पिता। साँच्चै नै परमेश्वर पिता, म तपाईँलाई दिन न केही दिइसक्छु प्रभु। एउटा यो हृदयको धन्यवाद हो प्रभु, यो मेरो आत्माले तपाईँलाई धन्यवाद भन्दछ प्रभु, किनभने यो दिन सक्ने यही महान धन्यवाद छ परमेश्वर पिता। साँच्चै नै प्रभु, मेरो आत्माले तपाईँलाई धन्यवाद दिन्छ प्रभु। ताकि शरीर त मरेर जान्छ प्रभु, तर मेरो आत्मा सदा सर्वदा तपाईँमा परमेश्वर पिता अमर रहनेछ प्रभु। मेरो आत्माले त्यसैले तपाईँलाई धन्यवाद दिन्छ प्रभु। मेरो आत्माले तपाईँलाई महिमा प्रशंसा दिन्छ प्रभु। ओ हालेलुया, ओ हालेलुया। सर्वोच्चमा विराजमान हुने परमेश्वर पिता, धन्यवाद छ प्रभु। जसरी परमेश्वर पिता तपाईँको नाउँको घोषणा गर्न, जसरी तपाईँको नाउँको महिमा प्रशंसा गर्न हामी यहाँ भेला भएको छौँ प्रभु, तपाईँ महिमित हुनुहोस्। तपाईँलाई हाम्रो स्तुति आराधनाले तपाईँ महिमित हुनुभएको भन्ने परमेश्वर पिता विश्वास गर्दछु प्रभु। आउने दिनहरूमा अझै बढ्ता गरेर प्रभु, तपाईँको इच्छा अनुसारले, तपाईँको पवित्र आत्माको शक्तिद्वारा तपाईँको इच्छा अनुसारले तपाईँको सङ्गति गर्न सकेको हुँ भन्ने परमेश्वर पिता, त्यो हृदय दिनुहोस् प्रभु। त्यो आत्माले भर्नुहोस् हामीलाई, ताकि परमेश्वर पिता तपाईँमा स्वतन्त्र भएर प्रभु, खुला हृदयले प्रभु, यो हाम्रो जिब्रो ओठले होइन तर प्रभु हाम्रो हृदयको अन्तस्करणदेखि प्रभु, कुनै सङ्कोचको परमेश्वर पिता हृदय होइन, कुनै घटी कमी अभावको हृदय होइन, तर प्रभु तपाईँमा सम्पूर्णको हृदयले परमेश्वर पिता आउने दिनमा तपाईँलाई धन्यवाद दिन सकौँ परमेश्वर पिता। तपाईँले मलाई छुनुहोस् प्रभु, तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुहोस् प्रभु, तपाईँको आश्चर्य कर्म, आश्चर्य कर्महरू हामीलाई सिकाउनुहोस् प्रभु, ताकि सारा संसारले देखोस् परमेश्वर पिता तपाईँको आश्चर्य कर्म, तपाईँको आश्चर्य कर्म, आश्चर्य कर्म हामीले संसारलाई देखाएर परमेश्वर पिता तपाईँको हामीले सुसमाचार सुनाउन सकेको हौँ प्रभु। तपाईँको आत्माको अगुवाई दिनुहोस् परमेश्वर पिता। सम्पूर्ण हाम्रो सङ्गतिलाई, हाम्रो मण्डलीलाई तपाईँको चरणमा राख्दछु प्रभु। धन्यवाद छ प्रभु। सुरुदेखि अन्त्यसम्म तपाईँको चरणमा राख्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको विषय छ, हामी आज अलिकति सकेसम्म एस्तेरको पुस्तकलाई सिध्याउने इच्छा छ। र आजको विषय छ, प्रार्थनाले हाम्रो भविष्यलाई बदल्छ वा प्रेयर चेन्जेस our destiny है। प्रेयर चेन्जेस our destiny, प्रार्थनाले हाम्रो भविष्यलाई बदल्दछ। सुन्नुहोस्, तपाईँको जीवनमा कुनै त्यस्तो खालको समस्या आइराखेको छ भने त्यो समस्यालाई बदल्न सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। तर मुख्य कुरा के भने हामीले घुँडा टेक्न सिक्नु पर्यो। जबसम्म हामी घुँडा टेक्न सिक्दैनौँ तबसम्म हाम्रो अवस्थाहरू परिवर्तन हुँदैनन्, किनकि हाम्रो परिस्थितिलाई, हाम्रो भविष्यलाई बदल्न सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। अनि हामीले त्यो परमेश्वरलाई विश्वास गरेका छौँ। आमेन। र तपाईँको आज एस्तेरको पुस्तकमा हामी जानेछौँ कसरी परमेश्वरले इजरायलको इतिहासमा उनीहरू यतिखेर पर्सियामा वा अहिलेको वर्तमान इरानमा उनीहरू दासत्वको रूपमै रहेका छन् इजरायलीहरू। अनि त्यो घटनामा कसरी परमेश्वरले एउटा अन्य जाति राजालाई पनि परिवर्तन गर्नुभयो अनि किन परिवर्तन गर्नुभयो, ताकि उहाँका जातिहरू परमेश्वरका जनहरूलाई बचाउनको लागि। अनि त्यसलाई हामी हेर्नेछौँ। तपाईँको बाइबल एस्तेरको पुस्तकमा पल्टाउनुहोस् र हामी फटाफट हेर्ने प्रयास गर्नेछौँ। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालामा भएको थियो। अहासुरस चाहिँ हिब्रू शब्द हो, ग्रिकमा चाहिँ जर्जेस पनि भनिन्छ। अनि उनले करिब 486 देखि 465 बिसीमा सम्म शासन गरेका थिए। अनि उनी एकजना सफल मिलिटरी राजा पनि थिए है, सफल योद्धा पनि थिए। अनि त्यसैले हामी त्यसलाई सरस्वती हेरौँ। उसको राज्यको बारेमा त्यहाँ लेखिएको छ, उनी त्यहाँ अहासुरस थिए, उनी त्यही अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गर्थे। सम्भवतः संसारमा सबैभन्दा ठुलो साम्राज्य भएको देश हो। त्यस बेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। अनि यो सुसन चाहिँ उनीहरूको विन्टर प्यालेस भन्छ। जाडो महिनामा राजा यो सुसनमा आएर राजकाज गर्ने काम गर्थे। अनि उनी दारियस दारा प्रथमका छोरा हुन् यी अहासुरस। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्नो सबै भारदार अधिकारहरूलाई एउटा ठुलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामुन्ने उपस्थित थिए। उनले यो भोज दिनुको कारण के थियो त, त्यसको बारेमा त यहाँ बताएको छैन, तर इतिहासमा त्यसलाई हेर्दै गर्दाखेरि उनले चाहिँ नि 484 बिसीतिर मिश्र देश र बाबिलोन जो उनीहरूको साम्राज्यको भूभाग थियो, प्रान्त थियो, तिनीहरूले चाहिँ पर्सियाको विरुद्धमा विद्रोह गरेको कारण तिनीहरूलाई सफलताका साथ त्यो विद्रोहलाई उनले दबाएका थिए। त्यसैले त्यसको खुसियालीमा उनले भोज तयार गरेका थिए। र हुन त यो राज्यको विरुद्धमा ग्रिसहरूले पनि विद्रोह गरेका थिए र पछि गएर ग्रिसले पर्सियामाथि विजय हासिल गर्छ है। तर उनले त्यो विजयको उत्सवमा यो मनाएको हुनुपर्छ भन्ने धेरै बाइबल विद्वानहरूको भनाइ छ। उनले 180 दिनसम्म, 180 दिन भनेको कति महिना भन्नु त? 180 दिन, 6 महिनासम्म, 6 महिनासम्म आफ्नो राज्यको धन सम्पत्ति र आफ्नो रबाफ र ऐश्वर्य प्रदर्शन गरे। अनि कुनै पनि संसारको प्रभावशाली राजाले आफ्नो ऐश्वर्य धनहरू सबै देखाउनु उसको गौरवको कुरा हो। अनि ती दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठुलो भोज दिए। त्यो भोज राजाको राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। 7 दिनसम्म भोज खाने, त्यसो त हाम्रो नेपालमा पनि खान्छन् है, तर यो चाहिँ राजकीय भोज है। त्यही त्यहाँ बगैँचामा सुती कपडाका सेता र निला पर्दाहरू झुन्डिएका थिए। यिनीहरू एकदमै बहुमूल्य कपडाहरू हुन् है, जो सेतो र बैजनी रङका डोरीहरूले सिंहमरमरका खम्बाहरूमा भएका चाँदीका गोलचक्रसहित बाँधेका थिए। त्यहाँ बुट्टा बनाएका राता, सेता, सिंहमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएका फर्शमाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। आज नेपालमा सुन र चाँदीको बस्ने आसनहरू छ? सुन्नुहोस्, मैले एकजना व्यक्तिले बताएर उसको विवरणमा के सुन्यो भने, तपाईँ कतारमा जानुभयो भने यस्तो होटेल छ जहाँ एकदमै सुन र चाँदीहरूले मात्रै त्यो सुसज्जित, अनि त्यसको एक रातको कति पर्छ थाहा छ? एक रातको $24,000, नेपाली भनेको मतलब 24 लाखभन्दा बढी एक रातको लिन्छ तिनीहरूले। त्यस्तो ठाउँहरू पनि छ। सुन्नुहोस्, यहाँ राजाको जमानामा उसले त्यस्तो भव्य उनले आयोजना गरेका थिए। राजाले एक अर्काबाट भिन्दा भिन्दै भएका सुनका कचौरामा दाखमद्य दिए। सुनको कचौरामा दाखमद्य राजाले दिएको दाखमद्य र राजसी उदारताको प्रशस्ततामा थियो। त्यसैले यिनी एकदमै भव्य रूपमा धनाढ्य राजा पनि भएका थिए। त्यहाँ कसैलाई जबरजस्तीसँग पियाउने नियम थिएन। हरेक मानिसको इच्छाको ख्याल राख्नु भनी राजाले आफ्नो भण्डारका मध्य टक्राउने सबै सेवकहरूलाई हुकुम गरेका थिए। अनि यसबाहेक रानी बस्तीले पनि राजा अहसुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। भनेपछि राजाले अहसुरसले पुरुषहरूलाई दिन्छ अनि रानी बस्तीले चाहिँ स्त्रीहरूलाई एउटा ठुलो भोज दिन्छन्। 10 पदमा सातौँ दिनमा जब राजा दाखमद्य पिएर मस्त भएका थिए तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7 जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिस्ता, हर्बोना, बिग्ता, अवता, जेथेर, कर्कासलाई मानिसहरू र भारदारका सामु रानी बस्तीको सौन्दर्य देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी असाध्यै सुन्दरी थिइन्। तर ती नपुंसकद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी बस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्त क्रोधित भए र उनी रिसले आगो भए। हुन त यसको पछाडिको एउटा कारण चाहिँ रानी बस्ती किन आएनन् त त्यहाँनिर, किन उनले राजकीय त्यत्रो सभामा राजाको उर्दीलाई इन्कार गरिन्? र एउटा कारण चाहिँ उनी सायद गर्भवती थिइन् भन्ने एउटा त्यो छ। अब उनी गर्भवती थिइन् भने उनले त्यत्रो भोज कसरी आयोजना गरिन् त फेरि, त्यो एउटा समस्या। अनि अर्को चाहिँ सम्भवतः त्यहाँनिर अब राजाको त्यत्रो भव्य भोजमा अब मान्छेहरू दाखमद्य खाइराखेको हुन्छ, त्यसले उनीहरूले विभिन्न रूपले उसलाई केही गर्छन् कि भन्ने सोच थियो भन्ने भनाइ छ। अनि त्यसैले रानीले त्यो कुरा इन्कार गर्छिन्। राजाले यस्तो दुराचरण सम्बन्धी राजसी, यसले गर्दा राजा अत्यन्त क्रोधित भए र उनी रिसले आगो भए। त्यसैले राजाको आज्ञा उल्लङ्घन नगरेको देखिन्छ रानी बस्तीले है। अनि यसको पछाडि विभिन्न किसिमका कुराहरू छ। मैले यसलाई धेरै अध्ययन गरेँ अनि म त्यता जान चाहदिनँ। म यहाँ यो एस्तरको पुस्तकमा जे लेखेको छ त्यसैमा म सीमित रहन चाहन्छु। अनि एउटा कुरा के भने सुन्दरता चाहिँ कहाँ हुन्छ त? सुन्दरता कहाँ हुन्छ? एउटा व्यक्तिको सुन्दरता कहाँ हुन्छ? नाकमा कि निधारमा कि मुखमा कि कहाँ? सुन्नुहोस्, एकजनाले भनेका छन्, the beauty is not in a person. सुन्दरता चाहिँ व्यक्तिमा हुँदैन। The beauty is in the eyes of the beholder. हेर्ने मान्छेको दृष्टिमा चाहिँ सुन्दरता हुन्छ। एउटा व्यक्तिले त्यो व्यक्तिलाई सुन्दर भनेर हेऱ्यो भने त्यो सुन्दर हुन्छ, त्यसलाई नराम्रो रूपमा हेऱ्यो भने त्यो नराम्रो हुन्छ। त्यसैले कसैले पनि म एकदमै सुन्दर छु भनेर वा सुन्दर छु भनेर घमण्ड गरिरहन आवश्यक छैन, किनकि तपाईँलाई सुन्दर देख्ने व्यक्तिले मात्रै त्यो घोषणा गर्ने हो क्या। आमेन। अनि वास्तवमा सुन्दरता चाहिँ मैले भन्ने हो भने सुन्दरता चाहिँ आज्ञाकारितामा छ, नम्रतामा छ। एउटा व्यक्ति एकदमै सुन्दर हुन सक्छ जब ऊ आज्ञाकारी नम्र छ। जोसँग पनि प्यार प्यार झगडै गर्ने, न्यु खोजिरहने त्यस्ता खालको कुरा गरिरहन्छ भने त्यो सुन्दर हुन सक्दैन। उसले विशेष गरी समस्या पर्दाखेरि त्यो समस्यालाई उसले कसरी ह्यान्डल गर्छ त्यसमा भर पर्छ उसको सुन्दरता। जोसँग पनि न्यु खोज्ने, हानिदिउँ, गोदिदिउँ, ठोकिदिउँ, त्यस्तै खालको मात्रै त्यो मानसिकता, खालि झगडा गर्ने आत्मा मात्रै छ भने त्यो चाहिँ जिजबेलको आत्मा हो, त्यसबाट छुटकारा पाउनुपर्छ। अनि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँ दुलही खोज्दै हुनुहुन्छ वा दुलहा खोज्दै हुनुहुन्छ भने तपाईँले कस्तो व्यक्तिलाई खोज्नुहुन्छ, उसको क्यारेक्टर हेर्नु पर्यो। तपाईँ एउटा जीवनभरि सधैँभरि एउटा राम्रो शान्तसँग परमेश्वरको महिमा गरेर बस्ने त्यस्तो सुन्दर स्त्री सुन्दर पुरुष खोज्दै हुनुहुन्छ कि 2 महिना लिभिङ टुगेदरमा बसेर तेस्रो महिनामा झगडा गरेर छोड्ने त्यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ? कस्तो व्यक्ति खोज्नुहुन्छ? अझै लिभिङ टुगेदर खुब चलन आएको छ। हिजो मैले एउटा पत्रिकामा हेरेको थिएँ, लिभिङ टुगेदरकै बारेमा धेरै छापेको छ, मैले एकचोटि हेरिहालौँ न त भने। सुन्नुहोस्, त्यो परमेश्वरको वचन विरोधी हो है। अनि यहाँनिर राजाले यस्तो दुराचरण सम्बन्धी राजसी चलन अनुसार कानुन र न्यायमा पोख्त ज्ञानी र सल्लाहकारसँग सल्लाह लिए। अनि राजाले राजकाज गर्दाखेरि उसको सल्लाहकारसँग सल्लाह लिन्छन्। अनि तिनका 7 जना भारदारहरू वा राजकुमारहरू, तिनीहरूको नाम त्यहाँ छ, उनीहरू राजाको नजिक थिए अनि उनीहरूलाई राजाको उपस्थितिमा प्रवेश गर्ने विशेष अधिकार थियो। राजाको भारदार भएको कारणले उनीहरूले राज्यमा विशेष स्थान पाएका थिए। र राजाले उनीहरूलाई सोधे, नपुंसकद्वारा दिएको राजा अहसुरसको हुकुम इन्कार गरेकोमा रानी बस्तीलाई कस्तो व्यवहार गर्नुपर्छ, कानुनले के भन्छ? अनि चाहिँ कानुनको उल्लङ्घन गर्दाखेरि राजा रानी सबैले दण्ड चाहिँ पाउँछन् है। तब ममुकानले राजा र भारदारका सामुन्ने यो जवाब दिए, रानी बस्तीले केवल राजाको मात्र होइन तर राजा अहसुरसका सारा प्रान्तका सबै भारदारहरू मानिसहरूको अनादर गर्नुभयो। रानीले गर्नुभएका काम सबै स्त्रीले थाहा पाउनेछन् र त्यसले गर्दा तिनीहरूले आफ्ना पतिहरूलाई तुच्छ ठान्नेछन्। तिनीहरूले यसो भन्नेछन्, राजा अहसुरसले रानी बस्तीलाई आफ्नो सामु ल्याउन हुकुम गर्नुभएको थियो तर उहाँ आउनु भएन। रानीको व्यवहारको विषयमा सुन्ने फारस र मादीका ठुला घरानाका स्त्रीहरूले राजाका सबै भारदारहरूसित आजको दिनको कुरा गर्नेछन् र यसले गर्दा अनादर र अशिष्टताको सीमा रहने छैन। सुन्नुहोस्, एउटा परिवार रहँदाखेरि पति पतिको अधीनमा, पत्नी पतिको अधीनमा बस्नुपर्छ। आमेन। त्यसैले रानी बस्तीले आफ्नो पतिको अधीनमा नबसेको कारण त्यसको दण्ड पनि आउँछ। त्यो घर परिवारमा पनि फुट आउँछ क्या खास। यदि हजुरको इच्छा भए बस्तीले फेरि कहिले राजा अहसुरसको सामुन्ने देखा पर्न नपाउन्। उसलाई राजाको उपस्थितिबाट डिपोर्टेसन, उसलाई निकालिन्छ तर उसलाई मृत्युदण्ड दिएको छैन भने हजुरबाट एउटा शाही उर्दी निकाली बक्सियोस् र त्यो फारसी र मादीहरूको ऐनमा कहिले रद्द नहुने गरी लेखियोस्। अनि राजाले उहाँको सट्टामा उहाँभन्दा अझ योग्यकी स्त्रीलाई रानीको स्थान दिइबक्सियोस्। त्यसैले जुनसुकै कुरामा पनि योग्यताको माग हुन्छ है। अनि त्यसैले हरेक स्त्रीले, हरेक पुरुषले आफूलाई योग्य बनाउन पर्छ र परिवारमा कसरी बस्ने, जो पाए त्यही आइमाईको पछि लाग्ने, जो पाए त्यही पुरुषको पछि लाग्ने, अझै लभ गर्नलाई पनि फेसबुक सेसबुक अलिक माध्यम भएको छ, तर फेसबुकले धेरैलाई फसाएको पनि छ है। अनि जो पाए त्यही मान्छेसँग, डुलुवाहरूसँग त्यतिकै लसिँदै गरेर केटै नपाउला जस्तो, केटी नै नपाउला जस्तो गरेर त्यसरी मस्केर हिँड्नु पनि आवश्यक छैन नि। त्यो भएर प्रार्थना गर्नुहोस्, परमेश्वरले असल जोडी जुटाउनुहुन्छ। आमेन। अनि उसको घराना हेर्नु एकदमै महत्त्वपूर्ण कुरा हो। रानी बस्तीभन्दा पनि अझै योग्यको स्त्रीलाई रानीको साथ बक्सियोस्। त्यसैले त्यत्रो साम्राज्यको राजाको लागि शासनमा सहायता पुर्याउन सक्ने एउटा महत्त्वपूर्ण रानीको खोजी हुन्छ। यसरी जब यो शाही उर्दी राज्यको चारैतिर सुनिन्छ तब ठुला र साना दर्जाका सबै स्त्रीले आफ्ना पतिहरूको आदर गर्नेछन्। त्यसैले पावलले पनि शिक्षा दिन्छ नि, पतिहरूले आफ्नो पत्नीलाई प्रेम गर्नु पर्यो र पत्नीहरूले आफ्नो पतिको अधीनतामा बस्नु पर्यो। आमेन। अनि उनीहरूले रानी बस्तीले त्यसलाई गर्दैनन्, त्यही प्रकारको उनी दण्ड पाउँछन्। ममुकानको सल्लाहलाई भारदार सबैले असल ठाने र तिनको प्रस्ताव राजाले स्वीकार गरे। अनि उनीहरूले स्वीकार गर्छन्। तब हरेक मानिस आफ्नो घरका मालिक भएर आफ्ना सबै परिवारमाथि अधिकार चलाओस् भनेर राज्यका चारैतिर हरेक प्रदेशमा आफ्ना आफ्ना लिपि बमोजिम र हरेक जातिलाई आफ्नो आफ्नो भाषामा पत्रहरू पठाए। र यसरी एउटा पारिवारिक एकता हुन सकोस् भन्ने सोचले त्यो कुरा पुऱ्याउँछ। पछि जब 2 अध्यायमा पछि जब राजा अहसुरसको रिस मर्यो, तब उनलाई रानी बस्ती र तिनले गरेका कामको विरुद्धमा निकालेको उर्दीको सम्झना भयो। रानी बस्ती र उसको उर्दीमा को सम्झना हुन्छ। यसैले राजाको निजी सेवकहरूले भने, हजुरको निम्ति सुन्दरी सुन्दरी कन्या केटीहरू खोजी बक्सियोस्। अब राजालाई चाहिँ नि लभ गरेर बसिरहने फुर्सद हुँदैन, त्यसैले कसैले उनीहरूको लागि खोजेर ल्याउनु पर्यो, उनीहरूको योग्यता जाँच्नु पर्यो। त्यो एउटा महत्त्वपूर्ण कुरा। हजुरले आफ्नो राज्यका सबै प्रान्तहरूबाट यी सबै सुन्दरी युवती कन्या केटीहरूलाई राजधानी सुसनको महिला गृहमा ल्याउनलाई उच्च कर्मचारीहरू खटाई बक्सियोस्। तिनीहरूलाई महाराजका स्त्रीहरूको जिम्मावाल निपुंसक हेको जिम्मामा दिइबक्सियोस्। सिँगार पटारका वस्तुहरू तिनीहरूलाई दिउन् जुन युवती महाराजको दृष्टिमा ग्रहणयोग्य हुनेछ, महाराजको दृष्टिमा ग्रहणयोग्य हुनेछ, तिनीहरूलाई बस्तीको सट्टामा रानी तुल्याई बक्सियोस्। यो सल्लाह राजालाई मन पर्यो, उनले त्यही बमोजिम गरे। अनि जे होस्, त्यो राजाका सल्लाहकारले उसलाई एकदमै राम्रो सल्लाह दिन्छन्। राजधानी सुसनमा मोर्दकै नाउँका एक यहुदी थिए। अब सुरु हुन्छ यहुदीहरूको कथा है। मोर्दकै उनी याइरसका छोरा, सिमीका नाति, किसका पनाति, बेन्यामिन कुलका थिए।
जुन किस चाहिँ बेबिलोनको राजा नबूकदनेसरले यरूशलेमबाट यहूदाको राजा यहोयाकीनसँग कैदमा लगेकाहरूमध्ये एक थिए। अनि नबूकदनेसरले उनीहरूलाई कैदमा लिएर आएको करिब 55 देखि 65 वर्षपछि भएको घटना मानिएको छ यो। अनि मोर्दकैले आफ्नो काकाकी छोरी हदस्सा अर्थात् एस्तर, एस्तर भनेको चाहिँ तारा रहेछ, स्टार, लाई धर्मपुत्री बनाएका थिए। यो एस्तर चाहिँ नि पर्सियन नाम हो है, हिब्रू शब्द होइन। एस्तरका मातापिता थिएनन्, तिनी राम्री र सुन्दरी थिइन्। उसको बुवामा थिएन, त्यसैले उसको अङ्कल काकाले चाहिँ नि उसलाई पालेका थिए। तिनका मातापिताको मृत्युपछि मोर्दकैले तिनलाई आफ्नै छोरी जस्तै गरी पालेका थिए। जब राजाको हुकुम र उर्दी प्रसार भयो र हेगको जिम्मामा दिनलाई धेरै केटीहरू राजधानी सुसनमा ल्याइए, तब एस्तर पनि स्त्रीहरूको जिम्मावाल हेगेको जिम्मामा दिन राजमहलमा लगिन्। तिनलाई देखेर त्यो नपुंसक खुसी भयो र एस्तरले त्यसबाट विशेष निगाह पाइन्। सुन्नुहोस्, यो एउटा महत्त्वपूर्ण पुस्तक हो। एस्तरको पुस्तकमा परमेश्वर शब्द एकचोटि पनि उल्लेख गरेको छैन, तर परमेश्वरको उपस्थिति, परमेश्वरले कसरी आफ्नो जातिहरूको माझमा काम गर्नुभयो त्यो कुरालाई उल्लेख गर्छ। अनि परमेश्वरले एस्तरलाई त्यो राजाको नपुंसकको दृष्टिमा त्यो कुरा लिएर आउँछन्। तिनले तिनलाई तुरुन्तै खुसी साथ सिँगार पटारका सामग्रीहरू र विशेष किसिमका खानेकुराको भाग पनि जुटाइदियो। राम्रो देखिनको लागि आवश्यक सिँगार पटार र आवश्यक खाना। हाम्रो धेरैजना मान्छेहरूको छालामा चाहिँ चाया आउँछ नि है। चाया आउनुको प्रमुख कारण के थाहा छ? तपाईँ बढी चिल्लो अनि मरमसलाको खानेकुराहरू बढी खानुहुन्छ, अनि त्यसले गर्दाखेरि त्यो गर्छ। तपाईँले ठिक खाना, झोल भएको खाना प्रशस्त खानुपर्छ खास। अनि यहाँनिर सिँगार पटारको लागि पनि विशेष खाना र विशेष सिँगार पटार जुटाइदिन्छ। राजाको महलबाट 7 जना चुनिएका सहेलीहरूलाई पनि त्यसले खटाइदियो। स्त्रीहरू बस्ने घरमा तिनलाई र तिनका सहेलीहरूलाई विशेष सुविधा पनि दियो। विशेष सुविधाका साथ उसलाई तयारी गर्नलाई एस्तरले आफ्नो घराना र जातिको विषयमा कसैलाई बताएकी थिएनन्, किनभने त्यसो गर्न मोर्दकैले तिनलाई मनाइ गरेका थिए। अहिले तुरुन्तै यहुदी जाति भनेर नभन्ने, किनकि यहुदी नभन्नुको कारण के थियो? उनीहरू त कैदमा ल्याइएको मान्छेहरू हो नि त। त्यसैले उसले हे यो कैदीलाई पनि के बिहा गर्ने भन्ने सम्भावना हुन सक्थ्यो है। त्यसैले त्यो कुरा नभन्नको लागि उसको मोर्दकैले उसलाई भन्छन्। एस्तरलाई के कसो हुँदैछ सो जान्न मोर्दकै दिनौँ महिला गृहको आँगनबाट भएर जाने गर्थे। अनि मोर्दकैलाई पनि जस त्यो राजदरबारमा जाने एउटा अनुमति उनीसँग थियो। 6 महिना मुर्रको तेल दलेर र 6 महिना अत्तर र सिँगारका वस्तुहरूले सिँगारिदिएर स्त्रीहरूले तयारी हुने तोकिएको पुरा समय 12 महिना थियो। 12 महिना उसलाई तयारी हुने मौका दिएको थियो। त्यसैले राजामा कुनै पनि हतार थिएन। सुन्नुहोस्, तपाईँले बिहा गर्नलाई कुनै पनि केटा त्यत्तिकै देख्न आएछ त राम्रो भनेर त्यत्तिकै हतार हतार म यसैलाई बिहा गर्छु भनेर तपाईँ नजानुहोस्। कोही बेला फेसबुकमा हेरेर फोटो हेरेको भरमा ल यो राम्रो रहेछ भनेर न उसको खोजी तलासी गर्नुहोस्। आमेन। किनभने हतारमा बिहा गरेर फुर्सदमा पछुताउनु भन्दा फुर्सद लिएर बिहा गर्नुहोस्। आमेन। समय पुरा भएपछि अहसुरस राजाका जाने हरेक युवतीको पालो आउँथ्यो। कुनै युवती घरबाट राजाको महलमा जाँदा त्यसले मागेको जेसुकै थोक त्यसलाई लान दिइन्थ्यो, जेसुकै लान दिइन्थ्यो। बेलुका त्यो महलभित्र जान्थे र बिहान उपपत्नीहरूको जिम्मेवार राजाको नपुंसक सासगजको अधीनमा रहन महिला गृहको अर्को भागमा फेरि फर्केर जान्थे। त्यो यो पत्नीहरू राजाको दरबारमा गएपछि फेरि फर्केर आउँदैन थिए। उनीहरूको राजाकै कन्कुबाइन भन्छ, बिहा नगरिकन राखेको अरू स्त्रीहरूको रूपमा उनीहरू दरबारमै रहन्थे। अनि राजाले आफ्नो इच्छा प्रकट गरेर त्यसको नाउँ काटिकन नबोलाउन्जेल त्यो फेरि राजाका जान पाउँदैन थिए। जब मोर्दकैकी धर्मपुत्री उनका काका अबिहेलकी छोरी एस्तरको राजा कहाँ जाने पालो आयो, तब तिनले स्त्रीहरूको जिम्मावाल राजाका नपुंसक हेगेले सल्लाह दिएका कुराबाहेक अरू केही लगिनन्। सुन्नुहोस्, एउटा कुरा चाहिँ के हुन्छ भने एस्तरको एउटा चरित्र चाहिँ उसले सानैदेखि आज्ञाकारी बन्न सिकेकी थिइन्। त्यसैले सुन्दरता चाहिँ आज्ञाकारितामा आउँछ क्या खास। एउटा व्यक्ति त्यतिखेर सुन्दर हुन्छ जब उसले आफ्नो बुवाआमाको आज्ञालाई स्वीकार्छ। हो।
अनि उनी आज्ञाकारी छोरी थिइन्। अनि उनले हेगले दिएको सल्लाहलाई पनि एकदमै इज्जतका साथ लिइन्। अनि जे पाए, अब कतिजना मान्छेले के के राजाबाट राम्रो देखिनको लागि भनेर के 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 एकदमै लुगा पनि कस्तो कस्तो डिजाइनको सिलाउन लगायो होला होइन, 12 महिनाको अवधिमा। तर अब हेगलाई त थाहा छ नि त राजालाई, किनभने उसले पहिला पनि त्यस्तो त धेरै गरिसकेका हो। त्यसैले राजालाई के मनपर्छ के मन पर्दैन उसले एकदमै राम्रोसँग एस्तरलाई बताइदिन्छन्। त्यसैले तिमीले यो जे पाए त्यही लिएर नजाऊ, सबै किसिमको झलरहरू बोकेर जान आवश्यक छैन, ठिक्क मात्रै लिएर जानु। अनि उसले त्यो सल्लाह दिन्छ। तिनलाई देख्ने सबैलाई एस्तरले मोहित गराइन्। हेर्नुहोस् त, अहास्वरसका राज्यकालको 7औं वर्षको 10औं महिना अर्थात् तेबेत महिनामा तिनी राजमहलमा राजा अहास्वरसका लगिन्। राजालाई अरू सबै स्त्रीहरूभन्दा एस्तरलाई नै मन पर्यो। राजाको मनलाई जित्न सफल भयो। अनि राजाले अरू कन्या केटीहरूभन्दा तिनलाई निगाह र स्वीकृति देखाए। उनले तिनको शिरमा राजकीय शिरपेच लगाइदिए र बस्तीका सट्टामा तिनलाई आफ्नी रानी तुल्याए। हेर्नुहोस्, उसको आज्ञाकारिताको एउटा अपब्रिङ्गिङ है, सानैदेखि एउटा परमेश्वरको डरमा आफ्नो काकाको अन्डरमा बसेर उनी हुर्केकै कारणले हेर्नुहोस्, एक दिन उनी त्यत्रो सर्वोच्च साम्राज्यको महारानी बन्न सक्छ। परमेश्वरले कहाँबाट कहाँ लान सक्नुहुन्छ? आमेन। र बस्तीको सट्टामा तिनलाई आफ्नो रानी तुल्याए। त्यसपछि राजाले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एस्तरको सम्मानमा एउटा ठुलो भोज दिए। तिनले प्रान्त प्रान्तहरूमा बिदाको घोषणा गरेर राजाले दिनुपर्ने योग्यको उपहार पनि दिए। राजाले एउटा असल योग्य दुलही पाएको कारणले गर्दाखेरि उसले दिन्छन्। अनि त्यसपछि मोर्दकैले षड्यन्त्र भेट्टाउँछ। दोस्रो पल्ट कन्या केटीहरू भेला गर्दा हेर्नुहोस्, राजाले यस्तो कन्या केटीलाई टाइम टाइममा भेला गरिरहँदो रहेछ क्या, खास अरू पनि श्रीमती ल्याउनको लागि। मोर्दकै राजाका दरबारका, तर तिनीहरू चाहिँ कन्कुबाइन भयो, एस्तर चाहिँ महारानी भयो। त्यसैले अर्को महारानीलाई त उसले चुन्दैन, तर अरू ल्याइदिए ब्याइदिए भन्छ नि, त्यस्तोको लागि चाहिँ उसले त्यो कुरा गरिरहन्थ्यो। अनि मोर्दकैको आदेश अनुसार एस्तरले आफ्नो घराना र वंशको कुरा गुप्तमा राखेकी थिइन् र मोर्दकैको अधीनमा हुँदा उनले तिनलाई आदेश दिए चाहिँ तिनले गरिन्। निरन्तर रानी एस्तरमा चाहिँ त्यो आज्ञाकारिताको हृदय हामी निरन्तर देख्छौँ। एक दिन मोर्दकै राजदरबारको मूल ढोकामा भएको बेला राजाको ढोकामा पालो बस्ने दुई अधिकृतहरू बिगथाना र तेरेसले असन्तुष्टि भएर राजा अहास्वरसलाई मार्ने षड्यन्त्र रचे। थाहा छैन किन यिनीहरू दुईजना ढोकेहरूले राजा अहास्वरसले किन सम्भवतः यो एस्तरलाई रानी चुन्यो भनेर रिसा हो कि के कारणले हो, अनि उनले राजालाई मार्ने षड्यन्त्र रच्छ। अनि यो कुरा मोर्दकैले थाहा पाउँछ र उनले रानी एस्तरलाई बताइदिन्छ कि राजालाई भनिदिने कि तपाईँको हत्याको योजना बनिरहेछ। जहिले पनि त्यो षड्यन्त्र गर्ने मान्छे सुरुदेखि नै छ। हाम्रो खमल दाइले भनेको छ, परमेश्वरको पालादेखि नै जहिले पनि छलकपट गर्ने मान्छेहरू चाहिँ सुरुदेखि नै भइरहन्छ क्या। अनि यस कुराको जाँचबुझ भएपछि पक्का सबुत भएर राजाले ती दुई मानिसहरूलाई फाँसीको सजाय दिएर काठमा झुन्डाइदिए। यी सबै कुरा राजाको सामुन्ने इतिहासमा लेखियो। अनि अहास्वरसको पालामा चाहिँ के थियो भने उनीहरूले जे पनि इतिहासमा चाहिँ लेखिहाल्थे, रेकर्ड गरिहाल्थे है। अनि यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। अनि फेरि यहाँनिर अब सुरु हुन्छ। त्यसपछि राजा अहास्वरसले अगागी हम्मदाताका छोरा अमलेक हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरूभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। मलाई थाहा छैन यहाँ किन यो हामानलाई अचानक उसलाई पदमा बढाएको छ अनि राजाले उसलाई पदोन्नति गरिदिन्छन्। त्यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे, तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सक्दैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। सुन्नुहोस्, यहुदीहरूले दश आज्ञा पालन गर्छ है। प्रस्थान 20 को 3 र 4 पदमा भनेको छ नि, म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु अथवा आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिहुराउनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। अनि हरेक यहुदीलाई दशाज्ञा कण्ठस्थै हुन्छ। अनि उसले कसरी त्यो एउटा हामान त्यो राज्यको राजापछिको दोस्रो दर्जा भयो भन्दैमा त्यसको सामने किन घुँडा टेक्नु पर्ने, निहुरिनु पर्ने, किन त्यसलाई आदर गर्नुपर्ने, किन त्यसलाई परमेश्वरको स्थान? म यहुदी हुँ, मसँग परमेश्वरको वचन छ, म कुनै पनि रूपमा यो मान्छेलाई पूजा गर्दिनँ। अनि उसले त्यो कुरालाई ल्याउँछ, किनकि म यहुदी हुँ, म परमेश्वरको जाति हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए र हामानले मोर्दकैको जात भाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहसुरसको समस्त राज्यका सबै यहुदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अनि यसरी शैतानले कसरी हामानको हृदयमा पुरै जाति, यहुदी जातिप्रति नै घृणाको भाव उत्पन्न गराउँछ अनि उसले मोर्दकैलाई मात्र होइन सबै यहुदी जातिलाई नष्ट गर्ने योजना गराउँछ। सुन्नुहोस्, त्यसै खालको तरिका हाम्रो देशमा है, घरिघरि क्रिस्चियनहरूको चर्च जलाइदिने, नेपालमा क्रिस्चियन बढ्यो भनेर के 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 उनीहरूले सबै किसिमको राजनीति लिएर आउने काम गरिरहन्छ है। त्यो अवस्थामा त्यतिखेर है, आजभन्दा 2400-500 वर्ष अगाडि कसरी उनीहरूले ती यहुदीहरूले आफ्नो समस्याको समाधान गरे त, त्यो कुरालाई हामी हेर्दैछौँ। अनि आज हामीले हाम्रो निम्ति उनीहरूबाट कसरी हामीले सिक्न सक्छौँ। अनि अहसुरस राजाको 12 वर्षको पहिलो महिना अर्थात् निसान महिनामा, यो चाहिँ एस्तर रानी भएको चौथो वर्ष है, महिनामा तोक्नको निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थ्यो। चिट्ठा 12 महिना अर्थात् अदार महिनामा पर्यो। अनि अदार महिनाको त्यो पुर भन्ने दिनमा चाहिँ सबै यहुदीहरूलाई नाश गर्ने त्यो निर्णय गर्छ। हेर्नुहोस्, दुष्टहरूले जहिले पनि परमेश्वरको जातिलाई नष्ट गर्नको लागि षड्यन्त्र र योजना बनाइरहन्छन्। जब हामानले राजा अहसुरसलाई भने, हजुरको राज्यको समस्त प्रान्तमा धेरै मानिसहरूको बीचमा फैलिएको एउटा जाति छ, तिनीहरू अलग्गै बस्छन्, तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्, तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्, हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरको कर्मचारीहरूको लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। विचार गर्नुहोस् त, 3 लाख किलो चाँदी भने कति हो? 3 लाख किलो चाँदी। तपाईँ कतिजनाले सुन चाँदी काम गर्नुहुन्छ, त्यसको अहिलेको दाम कति पर्छ भन्नुहोस् त, अहिलेको हिसाब गऱ्यो भने 3 लाख किलो चाँदी। हामान पनि धेरै धनी थिए, सम्भवतः उसको धनको कारणले पनि राजाले उसलाई माथि पद बढाएको हो कि है। अनि उसले यहुदी जाति, परमेश्वरको जातिलाई नष्ट गर्नको लागि 3 लाख किलो चाँदी दिनको लागि राजी हुन्छ। त्यसको मतलब यो हामानले कसरी एउटा पूर्ण रूपमा यहुदी जाति, परमेश्वरको जातिलाई नष्ट गर्नको लागि राजालाई उसले मनाउन सफल भयो। अनि अहिले सुन्नुहोस्, अहिले हाम्रो देशमा राजनीतिक रूपमा यो भइरहेछ। कसरी हुन्छ? संविधानबाट, संविधानमा फेरि हिन्दू धर्म फर्काउने अनि क्रिस्चियनहरूलाई सताउने। त्यसैले मण्डलीले हामीले प्रार्थना गर्न सिक्नुपर्छ है। उनीहरूको जातिको लागि त्यो कुरा गरेको थियो। यो काम गर्ने हजुरका कर्मचारीको लागि म त्यो दिन्छु। अनि 10 पदमा तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। राजाले कसरी हेर्नुहोस् त उसलाई मनाउन सफल भयो। राजालाई पनि कसरी सजिलै शैतानले बहकाउन सफल भयो। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर ल। अनि राजाले छोडिदिन्छ हामानलाई। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानका आदेशअनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहसुरसको नाउँमा त्यो निकालियो र राजाको छाप त्यसमा लगाइएको थियो।
यसरी आदर भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहूदीहरूलाई जवान, बुढा, स्त्री, बाल बालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूको सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा शाही दूतहरूद्वारा पठाइयो। हेर्नुहोस्, राजकीय लालछाप लगाएर परमेश्वरको जातिलाई पुरै रूपमा ध्वस्त गर्ने, उनीहरूको सम्पत्ति लुट्ने योजना कसरी शैतानले बहकाउन सफल हुन्छ हामानलाई र राजालाई। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नकल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसलाई प्रचार गर्नु थियो। राजाको आज्ञामा ती शाही दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हामान पिउन बसे। त्यो सुसन सहरमा चाहिँ हलचल मच्यो। अब त्यो सुसन सहरमा जहाँ कैयौँ यहुदीहरू बसोबास गर्थे, व्यापार गर्थे, उनीहरूको स्कुल, उनीहरूको चर्च, त्यो सबै कुरा त्यहाँ विकास गरिराखेको थियो। अनि अब हलचल मच्यो, अब के गर्ने? अब यहुदी जातिलाई नष्ट गर्नको लागि हामानले यो उर्दी निकाल्न सफल भएको छ राजाको लालछाप लिएर। अनि एस्तेरको सहायताको निम्ति मोर्दकैको अनुरोध है। यो कुरा सुनेर मोर्दकैले आफ्नो लुगा च्याते अनि भाङ्रा र खरानी लगाएर चर्को स्वरले विलाप गर्दै सहरका चारैतिर गए। हेर्नुहोस् त, मोर्दकैले पहिलो कुरा यहुदीहरूले भाङ्राको लुगा लगाउनु भनेको मतलब त्यो पश्चातापको एउटा महत्त्वपूर्ण कुरा थियो। अनि उसले लुगा च्यात, आफ्नो लुगा च्यात, अब कसरी बाँच्ने? उसले लुगा च्यात्छन्, भाङ्रा र खरानी लाएर चर्को स्वरले विलाप गर्दै उनीहरू सहरका चारैतिर गए। उनले चाहिँ सबै यहुदीहरूलाई सभाघरहरूमा बोलाएर अब हामीले उपवास बस्नुपर्छ, अब हाम्रो भविष्य हामीलाई ध्वस्त गर्नको लागि शैतानले राजालाई मनाउन सफल भयो। उनी राजमहलको मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लागेको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैन थियो। अनि उसलाई अब कसरी एस्तरलाई बताउने? अनि राजाको आज्ञा र उर्दी पुगेका हरेक प्रान्तमा यहुदीहरूको बीचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। हेर्नुहोस् त, उपवास, रुवाबासी र शोक र विलाप भयो। तिनीहरूमध्ये धेरैजना भाङ्रा लाएर खरानीको ओछ्यानमा बसे। उपवास, आउने 3 दिन हामी उपवास बस्दैछौँ नि, बुधबार, बिहिबार, शुक्रबार। सुन्नुहोस्, हामीले नेपालमा 3 करोड मानिसहरूलाई यदि परमेश्वरको राज्यमा लाने हो भने हामीले उपवास प्रार्थना गर्न आवश्यक छ। हाम्रो देशको भविष्यलाई परिवर्तन गर्नको लागि हामीले रुनुपर्छ परमेश्वर। सुन्नुहोस्, प्रभु येशूको दोस्रो आगमन जतिखेर नजिकिँदैछ त्यसको लागि हामी तयारी हुनु पर्यो। हामी मात्र तयारी भएर पुगेन, हाम्रो आफन्तहरूले पनि स्वर्ग जान पाउनु पर्यो। आमेन। अनि उनीहरू उपवास बस्छन्, रुवाबासी, शोक, विलाप। उनीहरूले साँच्चै हृदयदेखि नै, देखावटी थिएन यो, किनकि उनीहरूको मृत्युको घडीमा आइपुगेका थिए। जब एस्तर रानीका चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन्। भाङ्रा फुकालेर लुगा लगाउनु भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिइन्। रानी एस्तरलाई यो कुरा थाहै छैन। उनी महलमा छुट्टै थियो अनि राजाले त्यत्रो उर्दी निकालेको छ त्यो पनि उसलाई थाहा छैन। खास हामानले निकालेको छ राजाको लालछाप दिएर। अनि त्यो कुरा महारानीसम्म पुगेको थिएन, एस्तर रानीसम्म। अनि उसले के विचार गर्यो भने ल राजा मेरो अङ्कल के अरे मोर्दकैलाई चाहिँ लुगा भएनछ भनेर उसले राम्रो पोसाकको दिएर पठाउँछ। तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाएका राजाका एक नपुंसक हताकलाई बोलाइ पठाएर मोर्दकैलाई के दुःख पर्यो र किन त्यसो गरेको भनी मोर्दकैसित सोध्न हुकुम गरी पठाइन्। अनि तिनले पठाउँछ, हताक राजमहलको अगाडि भएको सहरको खुला चोकमा मोर्दकै कहाँ गए। मोर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा र हामानले यहुदीहरूलाई नाश गर्नको निम्ति कति पैसा राजकोषमा दिएको छ सो पनि हताकलाई बताइदिए। र मोर्दकैले त्यस विषयमा एस्तरलाई भनिदिन र राजाकहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरे। अब एस्तर, तिम्रो समय आएको छ, तिम्रो सेवकाईको समय। हाम्रो जाति यहुदी जातिलाई बचाउनको निम्ति अब राजालाई मात्र तिमीले बिन्ती गर्न सक्छौ। सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नकल पनि एस्तरलाई देखाउन भनी पठाइदियो। एउटा एक प्रति नकल पनि त्यहाँ पठाइदिन्छ। हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदियो। अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सबै मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै लोग्ने मानिस वा स्वास्नी मानिस राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन छ।
कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजाकहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। भनेपछि रानी एस्तरलाई पनि राजाकोमा नबोलाएको 30 दिन भइसक्यो। म राजाकोमा जाने भनेको मतलब मृत्युवरण गर्नुपर्छ मैले। अनि त्यो कुरालाई रानीले बताउँछ। तब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाए। तब उनले एस्तरका यही जवाफ भनी पठाए, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताका घराना चाहिँ नष्ट हुनेछन्। अनि एस्तरको पुस्तकको सबैभन्दा महत्त्वपूर्ण खण्ड, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हौ कि। परमेश्वरले तिमीलाई महारानी बनाउनुको कारण चाहिँ अब बल्ल यहाँनिर खुल्छ। प्रियहरू, हामीले यस पाठबाट के सिक्न सक्छौँ? परमेश्वरले तपाईँलाई जुन अवस्थामा राख्नुभएको छ, यो अवस्थामा तपाईँले परमेश्वरसँग अन्तर्विन्ती गर्न सिक्नु भएन भने यो देशमा अन्तर्विन्ती गर्ने मान्छे परमेश्वरले अरू उठाउनुहुनेछ, तर तपाईँ चाहिँ विनाशमा जानुहुनेछ। तपाईँ राजनीति गरेर बसिरहनुहोस्, मण्डलीको ढोका लगाइदिन्छु भनेर धम्की दिएर बसिरहनुहोस्, तपाईँ जिजेबेलको आत्मासँग खेलेर बसिरहनुहोस्, तर परमेश्वरले अन्तर्विन्ती गर्ने अरू मान्छे उठाउनुहुन्छ। आमेन। अनि उनीहरूले आश्चर्य कर्म देख्नेछन्, उनीहरूले आशिष देख्नेछन्, तर तपाईँ बाहिर ठुल्ठुलो हेर्नुहुनेछ, तपाईँ विनाशमा जानुहुनेछ। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेको हो कि। प्रियहरू, परमेश्वरले हामीलाई जुन अवस्थामा राख्नुभएको छ त्यसलाई तपाईँले जाँच्नुहोस्, उहाँले किन त्यो स्थानमा राख्नुभएको छ। उहाँलाई हरेकलाई आफ्नो आफ्नो क्षेत्रमा राख्नुभएको छ ताकि तपाईँद्वारा ती मानिसहरू परमेश्वरको राज्यमा आउन सकुन्, उनीहरूले उद्धार पाउन सकुन्, उनीहरू अनन्त विनाशमा जानुभन्दा अगाडि नै तपाईँको मुखद्वारा उनीहरूले सुसमाचार सुन्न सकुन्। आमेन। तब एस्तरले मोर्दकैका यस्तो जवाब पठाइन्, गएर सुसन भनिस्, परमेश्वरलाई धन्यवाद होस्, एस्तर एकदमै आज्ञाकारी छोरी थिइन् है। अनि उसले एउटा महत्त्वपूर्ण निर्णय लिन्छ। एस्तरले मोर्दकैका यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्, 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्मीहरू पनि तपाईँ जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजाकहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। अब महारानी मर्न पनि तयार भइन्। आमेन। प्रियहरू, अन्तर्विन्ती वास्तवमा हामी मर्नु हो। येशू ख्रीष्टले क्रुसमा मरेर हामीलाई बचाउनु भयो। आमेन। हामीले पनि आफ्ना इच्छाहरूलाई मारेर हामीले अरूको निम्ति बचाउनु छ। अनि यो देशलाई उद्धारमा ल्याउने जिम्मेवारी तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। अनि तब मोर्दकै गइहाले, एस्तरले हुकुम गरे अनुसार भए। अनि उनीहरूले राजालाई एस्तरको बिन्ती 5मा, तेस्रो दिन एस्तरले आफ्नो राजकीय पोसाक पहिरिन्, उनीहरू उपवास बसे। त्यसपछि तेस्रो दिन उनी जान्छन्, राजमहलको भित्री आँगनमा उभिरहन्। राजा चाहिँ सिंहासनमा बसेर मूल ढोकातिर फर्केका थिए। जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेकी देखे तब राजाको निगाह तिनीमाथि भयो। हेर्नुहोस्, यो निगाह त्यसै आएको थिएन। उनीहरूले 3 दिन 3 रात यहुदीहरूले तिनीहरू त अझै प्रार्थना गरिराखेको थिए, कतिजना उपवास सहित। आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनतिर पसारे। तब अघि बढेर एस्तरले राजदण्डको टुप्पालाई छोइन्। राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि तिमीलाई दिनेछु। यहाँनिर रानीको मन भ्रष्ट भएर आधा राज्य मागिन गयो भए के हुन्थ्यो है? कहिलेकाहीँ मान्छेहरू पैसाको लागि मात्रै बाँच्न चाहन्छ नि, पैसा पैसा पैसा। एस्तरले भन्ने, हे महाराजा, हजुरलाई असल लागे हजुरको निम्ति मैले तयार गरेको भोजमा आज हामानको साथमा हजुरको सवारी होस्। एस्तरको इच्छा पुरा गर्न राजाले हामानलाई तुरुन्तै बोलाएर ल्याउने हुकुम गरे। तब एस्तरले तयार गरेको भोजमा राजा र हामान गए। दाखमद्य पिउँदै राजाले एस्तरलाई फेरि भने, तिमीले मलाई जेसुकै मागे पनि म तिमीलाई दिनेछु। तिम्रो माग के हो भने मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। जवाफमा एस्तरले भने, मेरो बिन्ती र अनुरोध यही छ, यदि मैले महाराजको निगाह पाएको छु र यदि मैले मागेको कुरा दिनु र मैले चढाएको बिन्ती पुरा गर्न महाराजलाई असल लागे, हजुर दुवैको निम्ति मैले तयार गरेको भोजमा हजुर महाराज र हामान भोलि पनि आइबक्सियोस्, भोलि म महाराजलाई आफ्नो कुरा भन्नेछु। किन एस्तर महारानीले पहिलो दिन नै बताइनन् त?
पवित्र आत्माले उनलाई त्यो दिन नभन्नको लागि प्रेरणा दिनुभयो, किनकि उनी पवित्र आत्माको अगुवाई पनि खोजिराखेका थिए। उनीहरूले त्यत्रो उपवास प्रार्थना गरिराखेका थिए। मोर्दकैको विरुद्धमा हामानको क्रोध। त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदैन, हामानमा चाहिँ फेरि मक्ख पर्छ है। तब राजा खुसी हुँदै गए, तर जब तिनले मोर्दकैलाई राजाको मूल ढोकामा र तिनको सामु खडा नभएको र नडराएको देखे, तब तिनी रिसले चुर भए। मोर्दकैले कहिले मलाई ढोक्दै ढोक्दैन भए, मेरो सामने झुक्दै झुक्दैन, मलाई इज्जतै दिँदैन भन्ने त्यसको मनमा चाहिँ हामानको मनमा पर्छ। अनि तब तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू, आफ्नै पत्नी जेरेसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्नो धन सम्पत्ति र धेरै छोराहरू भएको रबाफ र राजाले तिनलाई उच्च पद दिएको र आफ्ना भारदारहरू अधिकारीहरूमा आफूलाई बढी मान दिएको कुरा बताए, होइन? राजाले मलाई कति दिएको छ भनेर बताउँछ। हामानले भने त्यति मात्र होइन, तर रानी एस्तरले तयार गर्नुभएको भोजमा राजासित जान मलाई मात्र रानीले निम्तो दिनुभयो, राजदरबारको अरू कसैलाई पनि निम्तो दिएन। म कति ठुलो मान्छे, मैले हेर्नुहोस् त उसको सफलता एउटा एक दिन माथि उचालिन्छ, उसले आफूले आफूलाई उचाल्छ। तापनि त्यस यहुदी मोर्दकैलाई राजदरबारको मूल ढोकामा बसिरहेको देख्दा यी सबैले सन्तोष लाग्दैन भन्छ हामान, किनभने त्यसले मलाई ढोक्दै ढोक्दैन। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने 25 मिटर अल्गो एउटा फाँसीको काठ खडा गर्नुहोस्। 25 मिटर भने कति फिट भन्नु त? 1 मिटरमा 3 फिट 3 इन्च हुन्छ है। 75 कति 76 77 फिट,
82 83 फिट हुन्छ।
83 फिट अल्गो फाँसीको तख्ता बनाउँछ। विचार गर्नुहोस्। बिहान मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्, त्यसपछि खुसी साथ राजाका भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खडा गर्न लगाए। हेर्नुहोस्, उसको परिवारका सदस्यहरूले मोर्दकैलाई मार्देऊ भनेर फाँसीको तख्ता नै तयार पारेर जान्छ। तर त्यो भोलि बिहान हुनुभन्दा अगाडि त्यो रात राजालाई निन्द्रा लागेन। उनले आफ्नो राज्यकालको विवरण भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिगथाना र तेरेसले राजा आसुरसलाई मार्ने षड्यन्त्र गरेको र मोर्दकैले त्यो जाहेर गरिदिएको विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मोर्दकैले कुन सम्मान अथवा पद पाए त? मोर्दकैलाई कुनै सम्मान गरियो? अह, गरेको छैन। तर याद गर्नुहोस्, समय कति महत्त्वपूर्ण छ। यहाँनिर भोलि बिहानै हामानले मोर्दकैलाई फाँसीमा चढाउनको लागि राजासँग बिन्ती गर्न जाँदैछौ। तर त्यो रात परमेश्वरले अहासुरसलाई अशान्ति दिनुभयो अनि उसको विवरण खोल्न लगाउँछ। अनि मोर्दकैलाई के इनाम दियो त? अनि त्यो कुरा माग्न तब उपस्थिति भएका राजाका सेवकहरूले, अह, मोर्दकैको निम्ति त केही गरिएकै छैन। राजाले सोधे, त्यहाँ चोकमा को छ? त्यसबेला हामान भर्खरै आफूलाई तयार गरेको फाँसीको काठमा आफूले तयार गरेको फाँसीको काठमा मोर्दकैलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेका थिए। हेर्नुहोस् त बिहान विचार गर्नुहोस्, अब मोर्दकैलाई झुन्ड्याउनको निम्ति स्वीकृति पत्र लिन जाँदैछु। राजाका सेवकहरूले जवाब दिए, हामान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हामान भित्र आए तब राजाले तिनलाई सोधे। हामानले सोध्नुभन्दा अगाडि राजाले पहिले तिनलाई प्रश्न सोध्छन्, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ त? हामानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिने इच्छा गर्नुभएको होला र? यसै कारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरिबक्सन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्। त्यसको शिरमा राजसी चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाको सबैभन्दा माननीय पदाधिकारीहरूमा एकजनाको हातमा सुम्पियोस् अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदिउन् र त्यही घोडामा सवार गराएर सहरका सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हामानलाई भने, झट्टै गएर तिमीले भने झैँ पोसाक र घोडा ल्याऊ र यहुदी मोर्दकैको निम्ति त्यसै गर, उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरामध्ये केही नछुटोस्। हेर्नुहोस् त, फाँसी दिनुपर्ने व्यक्तिलाई अब उसले राजकीय सम्मान दिनुपर्ने भयो है। यो सबै कुरा केले गर्दा थियो? उपवास र प्रार्थना। विचार गर्नुहोस्। त्यसकारण हामानले त्यो पोसाक मोर्दकैलाई पहिराइदिए र घोडा लिएर उनलाई चढाई सहरको सडकहरूमा यसो भन्दै तिनी कराए, राजाले सम्मान गर्न खुसी हुनुभएको मानिसलाई के गरिन्छ हेर।
त्यसपछि मोर्दकै राजदरबारको मूल ढोकामा फर्किआए। हामान चाहिँ मुख छोपेर अफसोस गर्दै हतार हतार आफ्नो घर गए। तिनले आफ्नी पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनमाथि भएका सबै कुरा बताइदिए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँको निश्चय नै पतन हुनेछ। उनीहरूले पहिला पनि यहुदीको विरुद्धमा गरेका षड्यन्त्रहरूमा कसरी परमेश्वरले यहुदीलाई विजय दिनुभयो त्यो कुरा उनीहरूले देखेका थिए। त्यसैले उनले अब यो कुरा बताइदिन्छ। हामानसित तिनीहरू कुरा गरिरहँदा राजाका नपुंसकहरू आइपुगेर तिनलाई एस्तरले तयार गरेको भोजमा लगिलाए। सुन्नु, परमेश्वरको दास, परमेश्वरको जातिको विरुद्धमा हामीले कुनै पनि कुरा गर्नु हुँदैन। हामी कुनै पनि षड्यन्त्र गर्नु हुँदैन। जो मान्छे मण्डलीमा परमेश्वरको सेवकाई गरिरहेछ, प्रार्थनामा अगाडि बढिरहेछ, परमेश्वरका जनहरूलाई परमेश्वरको वचनमा डोराइरहेछ, अनि पछाडिबाट चाहिँ उसकै विरुद्धमा गुटबन्दी गर्ने, अनि गुटबन्दी गर्ने मान्छे नै विनाशमा जान्छ। यहाँ मोर्दकै जसले राजाको जीवन बचाएका थिए षड्यन्त्रबाट है, अनि परमेश्वरले कसरी उसलाई हामानको षड्यन्त्रबाट बचाउनुहुन्छ। हामान सातौं अध्यायमा हामानको फाँसी भएको, तब राजा र हामान रानी एस्तरसित भोजन गर्न गए। त्यस दिन दाखमद्य पिउँदै राजाले फेरि भने, रानी एस्तर, तिम्रो बिन्ती के हो मलाई भन, मेरो आधा राज्यसम्म मागे तापनि त्यो पुरा गरिदिनेछु। तब रानी एस्तरले जवाफ दिइन्, यदि मैले महाराजको निगाह प्राप्त गरेको छु र हे राजा, यदि महाराजको मर्जी भए बिन्ती यही छ कि मेरो आफ्नो ज्यान र मेरो जातिको ज्यान जोगाई बक्सोस्। अब चाहिँ उसले त्यो कुरा गर्छन्। पवित्र आत्माले उसलाई त्यो कुरा भन्नलाई प्रेरणा दिनुहुन्छ, किनभने म र मेरो जाति नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौँ। यदि हामी पुरुष र स्त्री सबैलाई दासत्वमा बेच्ने कुरा मात्रै भएको भए त म चुपै लागिरहने थिएँ, किनभने त्यति मात्र कुराले त महाराजलाई झिझो गर्नु न्यायसङ्गत हुने थिएन। राजा आसुरसले एस्तर रानीलाई भनिन्, यस्तो काम गर्न आँट गर्ने मानिस कहाँ छ, त्यो को हो? एस्तरले भनिन्, त्यो विरोधी र शत्रु यही दुष्ट हामान हो। अनि उसले कुरा खोल्छन्। तब राजा र रानीको सामुन्ने हामान डरले अवाक भए। तब राजा रिसले चुर भएर उठेर मद्य पिउन छोडेर महलको बगैँचामा गए। तर हामान चाहिँ राजाले मनमनै तिनलाई सत्यानाश गर्न निश्चय गरिसकेका छन् भनी तिनले बुझे। राजा रानी एस्तरसँग प्राणदानको लागि बिन्ती चढाउन भनी आफू बसेकै ठाउँमा बसिरहे। राजा बगैँचाबाट भोज गर्ने कोठामा फर्केर आएकै बेला हामान चाहिँ एस्तर ढल्किरहेको पलङको छेउमा पसारो परिरहेका थिए है। तब राजाले आश्चर्यचकित भएर कराए, के रानी यहाँ मसँग हुँदा पनि यसले बलात्कार गर्न चाहन्छ? अब राजाको मनमा अर्कै कुरा पर्यो। राजाको मुखबाट यो कुरा निस्कने बित्तिकै तिनीहरूले हामानको मुख छोपे। तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येका एकजना हर्बोनाले भन्यो, महाराजको प्राण जोगाइदिने मोर्दकैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ, 83 फिट होइन। राजाले भने त्यसैमा हामानलाई झुन्ड्याए। तब मोर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। नेपालीमा पनि भन्छ नि, अर्कालाई खनेको खाल्टोमा आफै पर्छ। विशेष गरी परमेश्वरको जाति, परमेश्वरको जन जसले परमेश्वरको काम गरेर हिँड्छ, उनीहरूको विरुद्धमा कुनै पनि कदम चाल्नु राम्रो हुँदैन है। यहुदीहरूको पक्षमा त्यसपछि राजाले उर्दी निकाल्छन्। त्यसै दिन आसुरसले यहुदीहरूको शत्रु हामानको घर र जग्गा जमिन एस्तरलाई दिए। त्यसपछि उनले, तर त्योभन्दा पनि ठुलो कुरा हामी अब सिधाउन चाहन्छौँ। तर यहुदीहरूको विरुद्धमा त जुन उर्दी निकालेको छ त्यो त कसरी त्यसलाई रिभोक गर्ने, कसरी त्यसलाई फिर्ता गर्ने त? अनि त्यसैले फेरि यो मादीहरूको, यो पर्सियनहरूको कानुन एकचोटि बनेपछि त्यसलाई मेटाउन नमिल्ने, त्यसैले त्यसको विरुद्धमा त्यो उर्दीलाई प्रतिकार गर्नको लागि अर्को उर्दी निकालिन्छ है। अनि जुन कुरा हामी 8:1-11 पदमा यस राजउर्दीमा राजाले हरेक सहरमा यहुदीहरूलाई सङ्गठित भएर आफ्नो रक्षा गर्न र तिनीहरूलाई आक्रमण गर्ने कुनै पनि जाति वा प्रान्तका सशस्त्र सेनाहरू जसले तिनीहरूका स्त्रीहरू बालकहरूलाई समेत आक्रमण गर्छन् उनीहरूलाई एकै दिनमा अर्थात् 12 महिनाको वा अदार महिनाको 13औं दिनमा नाश गर्न, मार्न र नाउनिशानै मेटिदिन अनि आसुरसको राज्यका सबै प्रान्तभरि नै उनीहरूको अधिकारको जग्गा जमिन लुट्न भनी मन्जुरी भयो। अनि यसरी तब मोर्दकै निलो र सेतो शाही पोसाक र ठुलो सुनको मुकुट पहिरेर मलमलको बैजनी वस्त्र लगाएर राजाको उपस्थितिबाट निस्किन्छन्। अनि समस्त सुसान सहरले खुसी र आनन्द मनायो। यहुदीहरूको निम्ति चाहिँ त्यो दिन आनन्द र खुसी, प्रसन्नता र इज्जतको दिन भयो। अनि वास्तवमा जब त्यो दिन आयो, यहूदीहरूलाई मार्ने भन्ने दिनमा, त्यो दिनमा यहूदीहरूले नै तिनीहरूसँग प्रतिकार गर्ने अधिकार पाए। अनि परमेश्वरले त्यो दिन तिनीहरूले झन्डै 75,000 जना यहूदीका शत्रुहरूलाई मारे उनीहरूले, जुन कुरा हामी पछाडि पाउँछौँ। अनि 10 पदमा यहूदी मोर्दकै राजादेखि दोस्रो दर्जा मुनि माथि उचालिए र आफ्ना मानिसहरूको हित गरेर सादा यहूदीहरूको भलाइको निम्ति बोले। प्रियहरू, एस्तर एकदमै महत्त्वपूर्ण घटना हो। जब हाम्रो सुन्नुहोस्, जब उनीहरूले अन्तर्विन्ती प्रार्थना गरे अनि परमेश्वरले एस्तरलाई त्यो ठाउँमा लानुभयो अनि मोर्दकैलाई परमेश्वरले त्यो स्थानमा बोलाउनु भयो जहाँनिर राजा अहसुरसको विरुद्धमा षड्यन्त्र गरिएको थियो है। ती सबै कुराले गर्दाखेरि परमेश्वरको जातिलाई कसरी परमेश्वरले बचाउनु भयो। आमेन। त्यसैले हामीले निरन्तर उपवास प्रार्थना बस्ने मात्र होइन कि परमेश्वरको जनको विरुद्धमा कुनै पनि किसिमको गुटबन्दी, षड्यन्त्र, फाँसीको तख्ताहरू बनाउनु हुँदैन। आमेन। तर हामीले उनीहरूको निम्ति प्रार्थना गर्न सिक्नुपर्छ। त्यो कुरा हामीले यहाँबाट सिक्न सक्छौँ। त्यसैले प्रार्थनाले हाम्रो भविष्य बदल्न सक्छ। हाम्रो परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वरले हाम्रो भविष्यलाई सुन्दर बनाउनुहुन्छ, उहाँले खुसी दिनुहुन्छ। आमेन। हुन्छ, हामी अब प्रभु भोजमा जान्छौँ। आज हाम्रो प्रभु भोज पनि छ। भाइहरूले आएर हामीलाई एउटा कोरस गाइदिनु, ल छोटो कोरस। हुन्छ, पहिलो कोरिन्थी 11:23बाट, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। आमेन। उहाँले के लिनुभयो? रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। यस, उहाँले रोटी भाँच्नुभयो र तिनीहरूलाई भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसैले प्रियहरू, यो रोटीले ख्रीष्ट येशूको शरीरलाई जनाउँछ, किनकि प्रभुले भन्नुभयो जसले मानिसको पुत्रको शरीर खाँदैन र रगत पिउँदैन भने त्यो आफैमा जीवन हुँदैन। त कसरी चेलाहरूले मानिसको पुत्रको शरीर खाए र रगतलाई पिए त? निस्तार चाडको यो रोटीलाई लिएर प्रभुले भन्नुभयो यो मानिसको पुत्रको शरीर हो। आमेन। अनि त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। आज चाहिँ बल्ल उनीहरूले ठिक कचौरा लिएर आएछ, ए के अरे यो रस है, कमसेकम अलिकति रातो देखिनु पऱ्यो नि त, रगतको रङ आउनु पऱ्यो नि। आमेन। अनि यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। प्रभु येशू ख्रीष्टले हामी मानव जातिसँग यो नयाँ करार बाँध्नु भएको छ। पुरानो करार अनुसार के थियो भने हरेकचोटि पाप गर्दाखेरि उसले बलिदान चढाइरहनु पर्थ्यो, तर यो नयाँ करारको रगतले मानिसको निम्ति एकैचोटि सधैँको निम्ति उहाँले रगत बगाउनु भएको छ। त्यसैले हामी येशूको शरीर र रगतमा सहभागी हुन्छौँ। अनि जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। कि हामीले संसारलाई घोषणा गर्नुपर्ने कुरा यो हो कि प्रभु येशू ख्रीष्टले सबै मानिसको पापको निम्ति आफ्नो निम्ति आफूलाई बलिदान गर्नुभएको छ। यसै कारण हरेकले आफ्नो पापको क्षमा पाउनको निम्ति येशूको बलिदानलाई ग्रहण गर्न आवश्यक छ। आमेन। अनि उनले येशूलाई विश्वास गर्न आवश्यक छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि उहाँको शरीर र रगतले हामीलाई जीवन दिन्छ। आमेन।
यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यसैले प्रियहरू, हामी प्रभु भोजलाई हेलचक्राइ नगरौँ। त्यसलाई हामीले प्रभु भोज जसलाई पाए त्यसलाई दिँदैनौँ। जसले मण्डलीमा रहेर उसले पानीको बप्तिस्मा लिएर वचनप्रति आज्ञाकारिता जनाएको छ भने तिनीहरूलाई मात्र यो प्रभु भोजमा सहभागी गरिन्छ। र हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनभने प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। त्यसैले दण्ड ल्याउने कि आशिष ल्याउने त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले प्रियहरू, हामीले आफूलाई जाँच्न आवश्यक छ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। कोरिन्थको मण्डलीमा उनीहरूले हेलचक्राइ गरेको कारणले उनीहरूले आशिष पाउनुपर्ने सट्टा दुर्बल, रोगी र मृत्युसम्म पुग्नु पर्यो। तर जसले आज्ञाकारिताका साथ खाए उनीहरूले जीवन पाए। आमेन। र आउनुहोस्, हामी सबैजना आँखा चिम्लौँ र केही समय आफूले आफूलाई मनन गरौँ, हाम्रो हृदयलाई जाँचौँ प्रभुको सामनेमा।
आउनुहोस्, हामी शिर निहुराउनेछौँ र परमेश्वरसँग हामी आशीर्वाद माग्नेछौँ। हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु हामीलाई यति धेरै तपाईँले प्रेम गर्नुभयो कि प्रभु यति धेरै गर्नुभयो, तपाईँले आफ्नो एकलौटी पुत्र पनि भन्नु भएन, हाम्रो लागि तपाईँले दिनुभयो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। त्यसरी नै प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु येशू तपाईँ परमेश्वर भइकन पनि प्रभु स्वर्गीय वैभव छोडेर हामीलाई बचाउनको निम्ति यस पृथ्वीमा तपाईँ मानव रूपमा आउनुभयो। प्रभु येशू हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँ मानव रूपमा मात्रै आउनु भएन प्रभु, हाम्रो पाप तपाईँले लिनुभयो, हाम्रो लागि तपाईँ बलि हुनुभयो, तपाईँ कलवारी क्रुसमा टाँगिनुभयो प्रभु, तपाईँ मर्नुभयो, गाडिनुभयो, आफ्नो शरीर तोड्नुभयो प्रभु हाम्रो लागि। तपाईँ प्रभु हामीलाई जीवन दिनको लागि, हामीलाई स्वर्ग लानको लागि, हामीलाई अनन्त जीवन दिनको लागि प्रभु तपाईँले हाम्रो निम्ति हामी मर्न पर्ने ठाउँमा प्रभु, हामीले पाउनुपर्ने कष्ट, हामीले दुःख भोग्नुपर्ने ठाउँमा तपाईँ भोग्नुभयो। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बलिदानको लागि। प्रभु तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामीलाई यो प्रकट गर्नुभयो कि साँचो परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो र हामीलाई कहाँसम्म उहाँले प्रभु गर्नुभएर हामीलाई बचाउनु भयो भन्ने कुराको प्रश्न तपाईँले हामीलाई देखाउनु। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ येशू।
प्रभु येशू तपाईँलाई हामी धन्यवाद दिँदछौँ तपाईँको त्यो प्रेमको लागि, अनि हामी मानिस जाति पापी छँदै तपाईँले दिनुभएको त्यो बलिदानको लागि प्रभु, त्यो कलवारीको क्रुसमा बगाउनु भएको तपाईँले त्यो पवित्र रगतको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, जुनद्वारा प्रभु तपाईँले हाम्रो पाप र अपराधलाई धुनुभयो। प्रभु तपाईँ परमेश्वरको प्रेम, अनुग्रह, दया र कृपाको लागि हामी धन्यवाद दिँदछौँ प्रभु। अनि तपाईँ परमेश्वर पिताको प्रेमको लागि प्रभु धन्यवाद दिँदछौँ प्रभु। यो कचौरामा तपाईँले आशीर्वाद दिनुहोस् अनि हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्। आशिष माग्दछु येशूको नाममा। आमेन।
मेरो बोझलाई जुन मेरो बोझलाई क्रुसमा, मेरो बोझलाई जुन
यसरी हामी पापीहरूको निम्ति तपाईँले आफ्नो रगत बगाउनुभयो प्रभु। साँच्चै नै प्रभु, तपाईँको त्यो बलिदानको सम्झनामा प्रभु हामी भेला भएर प्रभु तपाईँको त्यो सम्झना गर्दैछौँ प्रभु। तपाईँको त्यो थुकाइ कुटाइ प्रभु, तपाईँको त्यो चोट प्रभु, जो हामी पापीहरूको निम्ति तपाईँले सहनुभयो प्रभु, जो म पापीको निम्ति भोग्नुभयो परमेश्वर पिता, धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु तपाईँको प्रेम अपरम्पार छ प्रभु, तपाईँको कृपा अपरम्पार छ, तपाईँको आशा भरोसा अपरम्पार छ प्रभु। धन्यवाद छ प्रभु तपाईँको त्यो बलिदानको निम्ति प्रभु, तपाईँको त्यो।
हुन्छ, तपाईँहरू कसैले पानीको बप्तिस्मा लिएर पनि रोटी कचौरा नपाउनु भएको छ भने हात उचालिदिनु होला। तपाईँ छुट्टिनु भएको छ भने ग्रुपमा। र आउनुहोस्, हामी एकैसाथ रोटी खाउँ अनि त्यसपछि कचौराबाट पनि पिउनेछौँ। र सबैले हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको महान प्रेम र उहाँको महान बलिदानको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँ कति असल, पवित्र, प्रेमिलो पिता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू, तपाईँले पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो र क्रुसको मृत्यु समय हाम्रो पापको निम्ति आफ्नो शरीरलाई तोड्नुभयो र रगत बगाउनु भयो र हामीलाई सबै अपवित्रताबाट शुद्ध र पवित्र पार्नुभयो। हाम्रो विरुद्धमा लेखिएका सबै तमसुकहरूलाई प्रभु तपाईँले क्रुसमा काटी ठोकिदिनु भयो र हामीलाई स्वतन्त्र बनाउनु भयो र हामीलाई धार्मिकताको पोसाक पहिराइदिनु भयो। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ पवित्र आत्मा, तपाईँले यो सत्यता हामीलाई प्रकट गर्नुभयो र ख्रीष्टलाई आराधना गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्दछौँ नेपालमा अझै पनि 3 करोड मानिसहरू जो तपाईँको राज्य बाहिर छन् प्रभु, उनीहरूलाई तपाईँको राज्यमा ल्याउनको लागि प्रभु तपाईँले हामीलाई चलाउनुहोस्, हामीलाई उपवास प्रार्थना गर्न सिकाउनुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्दछौँ, हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो देश बाहिर रहनुभएका हाम्रा मण्डलीका सदस्यहरूलाई पनि तपाईँको हातमा ल्याउँदछौँ प्रभु। उनीहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, सङ्गतिहरू जुटाउनुहोस् पिता। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवा सङ्गतिमा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। जतिजना बाहिर यात्रा गर्दै हुनुहुन्छ उहाँहरूको यात्रामा तपाईँको पूर्ण सुरक्षा राखिदिनुहोस्। यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहेको येशूको नाममा। जय मसीह।